मान्य सदस्यहरू, अब म सामाजिक विकास मन्त्री श्री रत्नबहादुर खत्रीलाई आफ्नो मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सभामुख महोदय, एज एउटा मन्त्रीका हिसाबले मान्य सदस्यहरूका सामु जवाब दिने गरी उभिँदा यो परिस्थिति निर्माण गर्ने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। निर्वाचन क्षेत्रका जनताप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। बजेट निर्माणको सन्दर्भमा अभिभावकीय भूमिका निर्वाह गर्ने माननीय मुख्यमन्त्री, सभामुख, अर्थमन्त्री, हाम्रो दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेता, मान्य मन्त्रीहरू, मान्य सांसदहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र बजेट 1 गते आइसकेपछि 3-4 गतेतिर एउटा आतङ्कै मचिया थियो र मेरो कपाल नक्कली हो कि सक्कली हो, त्यो कपाल अब सदनभित्रै हामी पहिचान गर्छौँ। हाम्रा निर्वाचन क्षेत्रका योजनाहरू परेनन् भनेर मान्यहरूले टेलिफोनबाट दिएको धम्कीले म अलिक त्रसित पनि थिएँ। तर सामाजिक विकास मन्त्रालयको हिजोको छलफलमा जे ढङ्गले मान्य सदस्यहरूले आफ्ना विचारहरू अभिव्यक्त गर्नुभयो, एक प्रकारले सूचनाको गहिराईसम्म नपुगेर निर्माण गरिएका विचारहरूले आफूलाई नै चिमोट्छन् भन्ने कुराको झल्को मैले हिजो प्राप्त गरेँ। त्यसका लागि मान्य सदस्यहरूलाई जे सुझाव र जे सल्लाह प्रकट गर्नुभएको छ हिजो, ती सबै सल्लाह र सुझावहरूप्रति म हार्दिकतापूर्वक ग्रहण गर्न चाहन्छु र सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी बजेट निर्माण गरिरहेको बेला 3-4वटा घटनाहरूले मलाई छोइरहेको थियो। म आज नाम लिन चाहन्छु केही मान्य सदस्यहरूको, खास गरी निमा गिरी, खेम सारू, खडक बस्नेत, धर्म थारू लगायतका मान्य मन्त्री साथीहरूले मलाई यसपटक तपाईँ विद्यार्थी राजनीति गरेर आएको मान्छे, हार्डवेयरको सन्दर्भमा भन्दा अलि सफ्टवेयरको सन्दर्भमा अलि ध्यान दिएर शिक्षाभित्र गुणस्तरीय शिक्षाका सन्दर्भमा तपाईँको बजेटले आफ्ना पाइलाहरू चालोस् भनेर सुझाव दिनुभएको थियो। र केही शिक्षा क्षेत्रभित्र काम गरिरहेका साथीहरूले, शिक्षाविद साथीहरूले पनि यसपटकको बजेट पहिलाका बजेटभन्दा भिन्न ढङ्गले आउट, सफ्टवेयरकोलाई प्राथमिकता दिने भन्दा पनि, हार्डवेयरलाई प्राथमिकता दिने भन्दा पनि सफ्टवेयरलाई अलि जोड दिने गरी बजेट आओस् भन्ने अपेक्षा गर्नुभएको थियो। र म सुरुको परिस्थिति, सुरुमा बजेट निर्माणको पूर्व चरणमा मेरो दिमागभित्र पनि त्यही बसेको थियो। तर यो सदनभित्र भएका सबै मान्य सदस्यहरूका जब पत्रहरू आउन सुरु गरे, ती पत्रको भारीले सफ्टवेयरको मेरो कामलाई डिरेल गर्यो र म जबरजस्ती हार्डवेयरको कामतिर अगाडि बढ्नुपर्ने परिस्थितिका बिचमा यो बजेट आएको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। यो बजेट निर्माण गरिरहेको बेला दुई तिनवटा घटनाले मलाई छोयो। 80-81 को बजेट निर्माण गरिरहेको बेला अन्यायपूर्ण ढङ्गले प्रतिपक्षलाई सम्बोधन नगर्ने गरी प्रतिपक्षमा रहेका मान्यहरू जनताबाट निर्वाचित भएर आएका छन् र जनताप्रति यी मान्यहरूको दायित्व र जिम्मेवारी छ भन्ने कुरालाई भुलिरहेको पीडाले पनि यो बजेट निर्माण गरिरहेको बेला मलाई छोयो। त्यसै गरी हिजो प्रतिपक्षमा रहेका हामी मान्य सांसदहरू अहिले सत्ता पक्षमा भइरहेको बेला हिजो जे ढङ्गका घाउहरू हाम्रा शरीरमा चहराए, यस पटकको बजेट निर्माण गर्दा ती घाउहरूमा मलम लगाउनु पर्दछ र अरू कतै घाउहरू चर्याउनु पर्छ भन्ने मनोविज्ञानलाई पनि मैले बुझेँ। हिजो सत्ता पक्षमा भएका मान्यहरू हिजो जे ढङ्गले हामीले प्रतिपक्षमा प्रति व्यवहार गऱ्यौँ, आज हामीप्रति त्यही ढङ्गको व्यवहार हुने हो कि भनेर मनोवैज्ञानिक ढङ्गले त्रसित भएका घटनाहरूले पनि यो बजेट बनाउने सन्दर्भमा मलाई छोयो। त्यति मात्र होइन मान्य सभामुख महोदय, मैले बजेट बनाइरहेको बेला गुल्मीको विकट गाउँपालिका मदाने सम्झेँ, अर्घखाँचीको भूमिका स्थान सम्झेँ, पाल्पाको निसबी सम्झेँ, दाङको बङ्गलाचुम्ली सम्झेँ, रोल्पाको थमाङ सम्झेँ, कपिलवस्तुको विजयनगर सम्झेँ, रूपन्देहीको मर्चापार सम्झेँ, नवलपरासीको सुस्ता सम्झेँ, बाँकेको नरैनापुर सम्झेँ, बर्दियाको गेरुवा सम्झेँ, पूर्वी रुकुमको पुथा उत्तरगङ्गा पनि सम्झेँ। त्यति मात्र होइन सभामुख महोदय, आएका 6वटा बजेटहरूलाई पनि मैले हेरेँ। संस्थापक मुख्यमन्त्री माननीय शङ्कर पोखरेल हुँदाखेरि आएका 3टा बजेटलाई पनि हेरेँ, त्यसपछिका 3टा बजेटहरूलाई पनि हेरेँ र मैले आफ्नो बजेटको मार्गचित्र नयाँ ढङ्गले कोर्नुपर्छ भन्ने निष्कर्षमा पुगेँ। र हिजो प्रश्न उठे कि यो बजेट कहाँबाट आयो, झ्यालबाट आयो कि कहाँबाट आयो भन्ने प्रश्न पनि उठे। र मैले बजेट निर्माण गरिरहेको बेला लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको बजेट र मेरो मन्त्रालयको तर्फबाट प्रस्तुत गरिएको बजेटको स्रोत लुम्बिनी प्रदेशका जनता हुन् र लुम्बिनी प्रदेशका जनताले निर्वाचित गरेका जनप्रतिनिधि हुन् भन्ने कुरालाई स्थापित गर्नुपर्छ भन्ने मान्यतालाई पनि मैले आत्मसात गरेँ। र म दावाका साथ भन्न चाहन्छु, झ्यालबाट होइन, हामीले निर्माण गरेको बजेट लुम्बिनी प्रदेशका जनता र जनताले निर्वाचित गरेका प्रतिनिधिहरूको लागि स्रोत मानेर मूल ढोकाबाट छाती फुलाउँदै आइरहेको बजेटका रूपमा म यहाँहरूका बीचमा राख्न चाहन्छु। र बजेट निर्माणको सन्दर्भमा यिनै कुरालाई ध्यानमा राखेर हेरेँ मैले कतिपय आर्थिक वर्षका बजेटहरूले सिँगै 9-9, 10-10वटा गाउँपालिकाहरू छोडेको, ती विकट गाउँपालिकातिर ध्यानै नदिएको हेरेँ। खास गरी संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेल हुँदा दुईटा बजेटले ठिक ढङ्गले अगाडि बढिरहेको र तेस्रो बजेटकै सेरीफेरीमा होला, कोभिडको महामारी भएको बेला त्यतिखेर सामाजिक विकास मन्त्रालयभित्र स्वास्थ्य मन्त्रालय पनि थियो र सम्पूर्ण ध्यान केन्द्रित कोभिडका विरुद्धमा लड्नु परिरहेको बेला बजेटले जहाँ जहाँ छुनु पर्थ्यो छुन सकेन होला। त्यसपछिका बजेटहरू हेरेँ, पहुँचका आधारमा, आवश्यकताका आधारमा होइन, पहुँचका आधारमा अगाडि बढेको कुरालाई मैले खण्डित गर्न खोजेँ। र मैले अघि उच्चारण गरेका ती विकट गाउँपालिकाहरूलाई छुनुपर्छ भनेर पहिलो प्राथमिकता दिएर बजेट निर्माण गर्ने काम गरियो। र मैले चाहे सत्तापक्षका मान्यहरू हुनुहुन्छ चाहे विपक्षका मान्यहरू हुनुहुन्छ, सबैलाई म अलि पहिला उत्साहित भएँ, बजेट पोहोर सालकै जस्तो हुन्छ कि परार सालकै जस्तो हुन्छ कि भनेर उत्साहित भएँ। दुई चारवटा योजना दिनुहोस् मान्यज्यूहरू भने। कतिपय कङ्ग्रेसका मान्यज्यूहरूले त मेरो कुरा विश्वास गर्नु भएन। मैले मुख्य सचेतकलाई भने, भनिदिनुहोस् तपाईँका यी मान्यहरूका चिठी पत्र आएनन् भनेर मैले मुख्य सचेतकलाई दलको कार्यालयमा गएर भेटेँ, किनभने पोहोर सालको पीडा मैले बुझेका थिएँ, त्यो अनुभूत छ मलाई। त्यसकारण सबै मान्यहरूको निर्वाचन क्षेत्र र सबै मान्यहरूले प्रतिनिधित्व गरिरहेको क्षेत्रमा सङ्ख्या कति हुन्छ, तर म दावाका साथ भन्न चाहन्छु सबै निर्वाचन क्षेत्र 52वटा निर्वाचन क्षेत्र 109वटै पालिकालाई छुने गरी सामाजिक विकास मन्त्रालयको बजेट आएको छ। मैले यसो भनिरहेको बेला मान्य विश्वप्रेम पाठकप्रति पनि मेरो ध्यान आकृष्ट भएको छ। मलाई स्मरण छ, म पछि अरू कुरा छलफल गरौँला, यसो भनिरहेको बेला दाउन्ने बहुमुखी क्याम्पस मान्यजीले दिएको लेटर प्याडको 1 नम्बरमा थियो। मैले मेरो सचिवालयलाई अरू पछि गरौँला, क्याम्पस आएको छ 1 नम्बरमा यसलाई चाहिँ राख्नुहोस् भने। मान्यजीहरूलाई पोहोर सालकै जजलको आयो होला, यो मन्त्रीले भन्यो पर्दैन होला भन्नुभयो, सांसद विकास कोषबाट पनि पैसा हाल्नुभयो, सांसद विकास कोषबाट 40 लाख छुट्याउनु भएको थियो, हाम्रो मन्त्रालयको तर्फबाट 20 लाख छुट्याइएको थियो। अर्थमा विनियोजित बजेटको सन्दर्भमा छलफल चलिरहेको थियो कि एउटै शीर्षकमा दुईटा रकम आयो भने जो बढी रकम हुन्छ त्यसलाई कार्यान्वयन गर्ने, कम आएकोलाई कार्यान्वयन नगर्ने, त्यसलाई फ्रिज गर्ने गरी विनियोजित विधेयक बनाउनुपर्छ भनिरहेको बेला मान्यज्यूको 40 लाख आएको बेला मैले त्यो 20 लाख राखेर फ्रिज गर्न हुँदैन भनेर त्यसलाई काटेँ। र मेरो कमजोरी कहाँ हो भन्दा अरू एक दुईवटा विद्यालय थियो, त्यो विद्यालयप्रति त्यो बजेटलाई स्थानान्तरण गर्नु पर्थ्यो, त्यो गर्न नसकिएको प्रति दुःख मानेको छु, त्यसप्रति मैले रियलाइज गरेको छु र ती विद्यालयहरूलाई पनि क्रमशः समेटेर अगाडि बढ्ने कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। र अरू 109 पालिका र 52वटै निर्वाचन क्षेत्र कहीँ छुटेका छैन। र म यतिखेर माननीय सीता न्यौपानेलाई के अरे शर्मालाई पनि सम्झिन चाहन्छु। एउटा छुटेको छ उहाँको तर्फबाट, उहाँले जम्मा जम्मी एउटा दिनुभएको थियो, इन्ट्री भइसकेको त्यो विद्यालय दाङमै छैन भन्ने निष्कर्ष निकालेर त्यसलाई छैन विद्यालय भन्ने ढङ्गको निष्कर्ष निकालेको छ मेरो सचिवालयले र त्यो बजेट अन्त स्थानान्तरण गरेको छ र उहाँले दिएको एउटा योजना परेन। त्यसप्रति पनि मेरो ध्यान आकृष्ट भएको छ। र प्राय मान्यहरूले दिएका योजनाहरू छुटेका छैनन्। त्यसकारण म दावाका साथ भन्छु, यो बजेट झ्यालबाट होइन मान्य सदस्यहरू, ढोकाबाट छाती फुलाएर आएको छ। र मैले अघि पनि भने, यो बजेट निर्माणको स्रोत के हो भन्दा यहाँका जनता हुन्, जनताका प्रतिनिधि हुन् र त्यो कुरालाई स्थापित गर्नुपर्छ भन्ने मान्यतालाई मैले आत्मसात गरेको छु। हो, बजेट सिलिङको अभावका कारणले गर्दा मान्यज्यूहरूले 50 का योजना भनेको बेला, 60 का योजना भनेको बेला, 70 का योजना भनेको बेला, 4वटा योजना भनेको बेला त्यसको केही एमाउन्ट घट्यो होला, केही सङ्ख्या घट्यो होला। मलाई केही केही मान्यजीहरूले जिस्क्याउनु पनि भएको छ, हामीलाई त कतिपय मान्यलाई त लक्की सेभेन बनाउनु भएको छ मान्यज्यू भनेर पनि जिस्क्याउनु भएको छ। मेरो बाध्यता थियो। बजेट निर्माण गरेर सकिसक्यो, अर्थलाई बुझाउने तयारी गर्दै थियौँ। पोहोर सालका बहुवर्षीय योजना लास्टमा चाहिँ योजना आयोगले 4-5 करोडको योजना ल्याएर हाम्रो सचिव बुझाउन भनेर अर्थ मन्त्रालयमा झरिरहेको बेला हाम्रो गेटनिर अब तपाईँको योजना आयोगको चिठी जान्छ, बजेट विनियोजित गरिसकियो, अब 5 करोड कहाँबाट ल्याउने, फेरि त्यहीँ काट्नु पऱ्यो, अन्त त उपाय थिएन। अर्थ मन्त्रालयले पनि आफूसँग जे थियो त्यो दिइसकेको थियो। त्यसो हुँदा केही रकम घट्यो होला, केही योजना घट्यो होला, तर म विनम्रताका साथ भन्छु, यो बजेटले मान्यहरूलाई सम्बोधन गरेको छ। यसले प्रतिपक्ष वा सत्तापक्ष भनेको छैन। र म अर्को कुरा पनि दावाका साथ भन्छु, यसपटक हामीले यो बजेट विनियोजित गरिरहेको बेला मान्य सदस्यहरू, हामी त नयाँ हौँ, दुईटा मात्रै आर्थिक वर्षको बजेट हेरेका छौँ, पुराना मान्यहरूका सन्दर्भमा भन्दिनँ, नयाँ मान्यहरूका सन्दर्भमा यसपटक हामीले बजेट बनायौँ भन्ने कुराको फिलिङ्स हामीले यो बजेटबाट दिएका छौँ भन्ने कुरा म मान्य सदस्यहरूका बिचमा भन्न चाहन्छु। र हाम्रो ध्यान, मेरो अनुभवले के भन्यो भने हाम्रो ध्यान चाहिँ बढ्ता हार्डवेयरमै गएको छ। हार्डवेयरभित्र पनि अझ पर्खालमा गएको छ। पर्खाल त धनीहरूले लगाउँछ, गरिबले त पहिला घर खोज्छ। कतिपय विद्यालय गरिब छन्, भवन पाएका छैनन्, कतिपयलाई पर्खाल चाहिएको छ। यो थेक्न अलिक गाह्रो हुँदो रहेछ। मैले थेक्ने प्रयत्न पनि गरेँ तर सकिनँ। यसप्रति म आत्मालोचित छु। तर आगामी बजेट बनाउँदाखेरि एउटा अनुभव भएको छ। हामीले शिक्षा क्षेत्रभित्र खास गरी सामुदायिक विद्यालय र क्याम्पसहरूभित्रको शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने हो भने हामीले अब सफ्टवेयरको योजनालाई अगाडि बढाउनु पर्दछ। अन्यथा हामीले भवनहरू त निर्माण गर्ने, संरचना त निर्माण गर्ने, संरचना बस्ने र त्यसबाट सेवा लिने विद्यार्थीहरू नहुने स्थितिप्रति हामीले ध्यान दिनुपर्दछ। त्यसका लागि यसपटक केही प्रयत्न गरौँ भनेर हाम्रो मन्त्रालयको तर्फबाट बजेट नै विनियोजित गरेर एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले बजेट विनियोजित गरेका छौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाल सरकार, सङ्घीय सरकारले 7वटा गाउँपालिकामा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गर्यो र 2019 पछि त्यसको रिसर्च गरेर के फाइन्ड आउट गरियो भन्दा जहाँ एक नर्स एक विद्यालय कार्यक्रम सुरु गरिएको छ त्यहाँ विद्यार्थीको स्वास्थ्यमा सुधार आएको रिपोर्टहरूले बताए। स्कुलको वातावरणमा सरसफाइकोले उच्च प्राथमिकता पाएको रिपोर्ट आए। समुदायमा स्वास्थ्य सचेतनता बढेको तथ्याङ्कहरू आए। विद्यार्थीहरूले हात धुन सिकेका तथ्याङ्कहरू आए। स्वास्थ्यमा सफा पानी पिउनुपर्छ भन्ने कुरा विद्यार्थीको चेतना पैदा भएको आयो। विद्यार्थी व्यक्तिगत सरसफाइ लगायत समुदायलाई पनि सरसफाइतिर लानका लागि एउटा अभियन्ताका रूपमा आए र शारीरिक रूप मानसिक रूपले जब स्वस्थ विद्यार्थी बने ती विद्यालयहरूका विद्यार्थीहरूले अन्य विद्यालयका विद्यार्थीभन्दा राम्रो रिजल्ट ल्याए भनेर हाम्रो नेपालकै 19 को तथ्याङ्कले बताएको छ। त्यसो हुँदा ती तथ्याङ्कलाई पढेर मैले यसपटकको बजेटमा व्यवस्था गरेँ कि एक विद्यालय एक स्वास्थ्य कर्मी कार्यक्रम सञ्चालन गर्नुपर्दछ। मेरो जोड थियो, म मान्य सभामुख मार्फत सबै मान्य साथीहरूलाई सदस्यहरूलाई भन्न चाहन्छु, तराईमा 1000 विद्यार्थी भएका विद्यालय र पहाडमा 200 विद्यार्थी भएका विद्यालयमा यो कार्यक्रम सञ्चालन गरौँ। र मैले एक चरण गाउँपालिकाका अध्यक्षहरूसँग पनि समन्वय गरेँ र केही डोनर एजेन्सीहरूसँग पनि समन्वय गरेँ र गाउँपालिकाहरूले के भने भन्दा फर्स्ट एडका सामानहरू हामी दिन्छौँ, स्वास्थ्यकर्मी तपाईँले पठाउनुहोस् भनेर कुराकानी पनि भइरहेछ र सबै क्षेत्रमा एकैचोटि लागू गर्ने मेरो रहर थियो। तर हामीसँग जे अहिले आर्थिक क्राइसिस छ, त्यो क्राइसिसका कारणले सबै जिल्लाहरूमा एकैचोटि लागू गर्न सकिएन र यसपटक पाइलट प्रोजेक्टका रूपमा तराई र पहाडलाई लिएर एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन गर्ने र यसलाई निरन्तरता दिएर 12वटा जिल्लामा यो कार्यक्रम, 52वटै निर्वाचन क्षेत्रका विद्यालयमा यो कार्यक्रम अगाडि बढाउने गरी एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रमको आयोजना गर्ने गरी बजेट विनियोजित गरेको कुरा म मान्य सभामुख मार्फत सदस्यज्यूहरूलाई भन्न चाहन्छु। त्यसै गरी हामीले भन्यौँ, यसपटकको नीति कार्यक्रम मार्फत पनि भन्यौँ, अब धेरै विद्यालय थोरै विद्यार्थी होइन, थोरै विद्यालय धेरै विद्यार्थीको अवधारणामा जानुपर्छ, चाहे सामुदायिक विद्यालय हुन् चाहे सामुदायिक क्याम्पसहरू हुन्। 10जना विद्यार्थीका बीचमा फर्स्ट भएको मान्छे र 1000जना विद्यार्थीको बीचमा फर्स्ट भएको मान्छेको तुलना एकै ढङ्गले हुँदैन। हिजो सडक सञ्जालको अभावका कारणले, यातायातको अभावका कारणले हामीले गाउँटोलमा विद्यालय त खोल्यौँ, तर आज हाम्रा गाउँटोलका विद्यालयहरू मर्च गर्नुपर्ने स्थिति छ। त्यसो हुँदा हामीले थोरै विद्यालय धेरै विद्यार्थीको अभियानमा अगाडि बढ्नुपर्दछ र तराईमा घरबाट विद्यालय आउनका लागि आर्थिक रूपले विभिन्न परिवार छ भने त्यसको तथ्याङ्क स्थानीय वडापालिकासँग लिएर तराईमा साइकल वितरण गरेर ती विद्यार्थीहरूलाई विद्यालय ल्याउने, पहाडमा आवासीय विद्यालयको व्यवस्था गरेर धेरै विद्यार्थी भएका ठाउँमा थोरै विद्यार्थीहरूलाई स्थानान्तरण गरेर जाने र धेरै विद्यार्थीहरूका बीचमा पठन पाठन गर्दा मल्टी आइडिया मल्टीपर्पोज विद्यार्थीहरूले जेनेरेट गर्ने कुरालाई अब ध्यान दिनुपर्छ र गुणस्तरीय शिक्षाका लागि त्यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यसै गरी मेरो विद्यालय मेरो जिम्मेवारी, म फेरि पनि मान्य निमा गिरीलाई सम्झन चाहन्छु। नीति यद्यपि उहाँको त्यतिखेर आमाको शोकमा हुनुहुन्थ्यो, उहाँसँग मैले केही कन्साइन पनि गरेको थिएँ। मेरो विद्यालय मेरो जिम्मेवारी भन्ने कार्यक्रमलाई अगाडि बढाउँ भन्ने हामी बिचमा सल्लाह भयो र त्यसमा केही बजेट विनियोजन गरिएको छ र एउटा विद्यालयमा पढिरहेको विद्यार्थी पास आउट हुन्छ, पास आउट भएर राज्यका विभिन्न निकायमा काम गरिरहेको छ, उसको दायित्व त्यो विद्यालयप्रति मेरो जिम्मेवारी छ भन्ने कुरा अब राज्यले सिकाउनु पर्दछ। आफू पढिरहेको विद्यालय जहाँबाट ऊ पास आउट भएर जहाँ प्रारम्भिक शिक्षा लिएर आज राज्यका विभिन्न निकायहरूमा छ, चाहे डाक्टर होला, चाहे पाइलट होला, चाहे इन्जिनियर होला, चाहे कुशल राजनीतिज्ञ होला, उसलाई महिनाको एकपटक आफू पढिरहेको विद्यालयमा गेस्ट टिचरका रूपमा लिएर जाने, म पढिरहेको विद्यालयप्रति मेरो दायित्व छ भनेर ऊ सहरबाट गाउँ उसलाई फिर्ता गर्ने र महिनाको एकपटक विभिन्न विधामा त्यो विद्यालयबाट पास आउट भएका साथीहरूलाई महिनाको एकपटक विद्यालय पढाउने र आफ्ना जिन्दगीका सफलताका कहानीहरू ती विद्यार्थीका बीचमा उहाँले सेयर गर्ने र तल अहिले पढिरहेका विद्यार्थीहरूका बीच विद्यार्थीहरूलाई मेरो विद्यालयमा पढेको दाजु, मेरो विद्यालयमा पढेको दिदी डाक्टर बनेछ, इन्जिनियर बनेछ, पाइलट बनेछ, हामी किन गर्न सक्दैनौँ भनेर आत्मविश्वास पैदा गर्ने र सहरतिर फर्किरहेको पुरानो पुस्तालाई, पास आउट भएको पुस्तालाई गाउँतिर फर्काउने, आफू पढिरहेको विद्यालयप्रति जिम्मेवार बोध गराउने गरी मेरो विद्यालय मेरो जिम्मेवारी भन्ने कार्यक्रम बजेटसहित छुट्याएर अगाडि बढाइएको कुरा पनि म यहाँहरूसँग हार्दिकतापूर्वक जोड दिन चाहन्छु। त्यस्तै गरी गुणस्तरीय शिक्षालाई जोड दिनका लागि म यहाँहरूलाई भन्न चाहन्छु, आजभन्दा एक महिना 15 दिन अगाडि काठमाडौँमा विशेष समितिको बैठक, शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको बैठक, सहभागी हामी सामाजिक विकास मन्त्रीहरू थियौँ र हामीले त्यहाँ भन्यौँ यो सिटिबिटीलाई सङ्घीयता लागू हुन्छ कि हुँदैन। सिटिबिटीबाट सञ्चालित कलेजहरूमा प्रदेश सरकारले लगानी गर्नुपर्ने, सिटिबिटी चाहिँ प्रदेश सरकारप्रति जवाबदेही बन्नु नपर्ने र यदि सङ्घीयतालाई कार्यान्वयन गर्ने हो भने 74 सालमै चिठी लेखिसकिया छ कि सिटिबिटी अब प्रदेश सरकारको मातहतमा जानुपर्दछ। हामीले अस्ति फेरि विशेष समितिको बैठक मार्फत निर्णय गऱ्यौँ, सामाजिक विकास मन्त्रालयको मातहतमा रहने गरी, प्रदेश सरकारको मातहतमा रहने गरी सिटिबिटीलाई अगाडि बढाउने भन्ने निर्णय गऱ्यौँ।
र अब प्रदेश सरकारले प्रत्यक्ष आफ्नो भूमिका, आफ्ना नीति र कार्यक्रमका माध्यमद्वारा सिटिबिटीलाई अगाडि बढाउन सक्ने परिस्थिति निर्माण गरेका छौँ। त्यसकारण अब सिटिबिटीका माध्यमद्वारा दिमागमा सकारात्मक चेतना पैदा गर्ने, हातमा सिप भएका र श्रमलाई सम्मान गर्ने विद्यार्थी उत्पादन गर्ने कुरालाई जोड दिनुपर्छ भनेर हामीले बजेटमा व्यवस्था गर्यौँ। र अब सिटिबिटीलाई लगायत अरू प्राविधिक सेक्टरमा पढाइरहेका विद्यालयहरूलाई अलिक प्रमोट गरेर जानुपर्दछ। र अब हाम्रा भाइ बहिनीको दिमागमा सकारात्मक चेतना र हातमा सिप दिने र श्रमप्रति सम्मान गर्ने विद्यार्थी निर्माण गर्नुपर्दछ। त्यसो गर्न सकियो भने मात्रै आज जे ढङ्गको विद्यार्थीहरूको पलायन विदेशमा भएको छ त्यसलाई रोक्न सकिन्छ भनेर बजेटले जोड दिएको छ र त्यसका लागि केही नीति कार्यक्रम र बजेटको तर्जुमा गरेको कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। त्यसै गरी एउटा हामीमा समस्या छ, खास गरी मुस्लिम समुदायले सञ्चालन गरिरहेका मद्रासाहरू कतिपय ठाउँमा नेपाल सरकारले निर्माण गरिएको पाठ्यक्रम पढाइ हुन्छ, कतिपय ठाउँमा पाठ्यक्रम पढाइ हुँदैन, केवल अरबी पढाइ हुन्छ। हामीले यसपटक मौलानाहरूसँग, धर्मगुरुहरूसँग छलफल गऱ्यौँ मन्त्रालयको तर्फबाट र एउटा निष्कर्षमा पुग्यौँ र हामीले भन्यौँ 5 कक्षासम्म नेपाल सरकारले तय गरेको पाठ्यक्रम र मद्रासाहरूले अरबीमा तय गरिएको आफ्नो धार्मिक संस्कार अनुसारको पठन पाठन कक्षा 5 सम्म गर्ने र 5 उत्तीर्ण गरिसकेपछि क्रमशः सामुदायिक विद्यालयमा ती विद्यार्थीहरूलाई स्थानान्तरण गरेर पढाउने गरी हामीले केही समझदारी गरेका छौँ। र त्यसका लागि मद्रासालाई अलि प्रमोट गर्ने र उत्साहित गर्ने गरी 5 कक्षा पास गरिसकेपछि सामुदायिक विद्यालयहरूमा विद्यार्थी पठाउने गरी त्यो समुदायलाई उत्साहित गर्ने गरी केही नीति कार्यक्रम र बजेट हामीले तर्जुमा गरेका छौँ। यसरी हामीले सफ्टवेयरको कामले प्राथमिकता पाउँदा पाउँदै पनि, के अरे हार्डवेयरको कामले प्राथमिकता पाउँदा पाउँदै पनि सफ्टवेयरका केही केही योजनाहरू हामी बनाएर शैक्षिक क्षेत्रभित्र केही गुणस्तरीय शिक्षालाई अगाडि बढाउने यसपटकको बजेट मार्फत हामीले त्यस्ता केही नीति कार्यक्रम तय गरेका छौँ। र हामी सबैले सपना देखौँ अर्को बजेट बनाउँदा हामीले हाम्रो समुदायलाई विद्यालयसँग कसरी जोड्ने हो, मेरा बच्चा बच्ची त्यो विद्यालयमा पढाउँदा उनीहरूको भविष्य सुन्दर कसरी बनाउने हुन्छ भन्ने कुराको आत्मविश्वास बढाउने हो। र स्कुलबाट भागेर बच्चा घर जाने होइन, घरबाट भागेर बच्चा विद्यालयमा कसरी पुर्याउने हो, हामीले त्यो ढङ्गले सबै मान्य सदस्यहरूले सोचौँ। त्यसकारण आगामी बजेटमा हार्डवेयरको कामभन्दा सफ्टवेयरको कामलाई बढी जिम्मा दिउँ र त्यो ढङ्गले लाग्यो भने आज आशा लाग्दा सामुदायिक विद्यालयहरू हाम्रा प्रदेशभित्र छन्। हिजो एउटा कालिकाको मात्रै कुरा गर्थ्यो, आज कपिलवस्तुको एउटा विद्यालय देशभरिकै सामुदायिक विद्यालयमा तेस्रो भएर आफूलाई स्थापित गर्न सफल भएको छ। त्यसै गरी नेपालगञ्ज, दाङ लगायतका जिल्लाहरूमा पनि सामुदायिक विद्यालयहरूले आफूलाई प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न खोजिरहेका छन्। त्यसकारण सभामुख मार्फत सबै मान्य ज्यूहरूलाई भन्न चाहन्छु, आगामी बजेटमा धेरै हार्डवेयरका योजनाहरू माग्ने भन्दा सफ्टवेयरका योजनाहरू लिएर अगाडि बढौँ र हामीले परिवर्तन गरौँ हाम्रो शिक्षा क्षेत्रभित्र। म यिनै कुरा राख्दै अन्तिममा सभामुख महोदय, 7 गते हुनुपर्छ। हामी सबैले यहाँ बसेका दलका नेताहरूले, हामी मन्त्री मान्यहरू सबैको चिन्ता सङ्घीयतालाई बलियो बनाउने कुरा गरिरहेको बेला जसले बोलिरहेको छ उसैले सङ्घीयता कमजोर बनाउने गरी हामी कुरा गरिरहेका छौँ। म धेरै विवादको विषयमा जान खोजिरहेको होइन। 81-82 को बजेट सङ्घीयता विरोधी आयो भनेर प्रमुख प्रतिपक्षी दलको नेता पूर्व मुख्यमन्त्रीले भन्दा त्यसको म्यासेज के जान्छ? त्यसले एक दिन सदनै स्थगित भयो। आखिरी कोण र जोड नमिलेका कुरा रहेछन्, कोड र जोड त हामीले मिलायौँ त, तर बाहिर म्यासेज के गयो? वर्तमान सरकार सङ्घीयता विरोधी बजेट ल्यायो भने। हिजो अस्ति सांसद र मन्त्रीहरूका बीचमा घोचपेच पनि हामीले हेऱ्यौँ, सुन्यौँ। त्यसकारण मेरो आग्रह छ, जनप्रतिनिधिहरूले 3टा फ्याक्ट्री चलाउँ, दिमागमा आइस फ्याक्ट्री चलाउँ, कुनै घटना घटिरहेका छन् भने पनि ठन्डा दिमागले सोचौँ, कुल भएर सोचौँ र जनतालाई राम्रो सन्देश दिने गरी हामी अघि बढौँ। दिमागमा आइस फ्याक्ट्री चलाउँ, जिब्रोमा स्विट फ्याक्ट्री चलाउँ, हृदयमा लभ फ्याक्ट्री चलाउँ, किनकि हामी जनतासँग डे टु डे टच हुन्छौँ। त्यसकारण मेरो आग्रह छ, एकले अर्कालाई कुरा राख्दा कम्तीमा पनि यो व्यवस्था, यो प्रणाली ठिक छ, यहाँभित्र छलफल हुन्छन्, वाद विवाद हुन्छन्, तर हामी सबैको चासो यो प्रणालीलाई स्थापित गरेर जनताको खुसियाली ल्याउने हो भन्ने कुराप्रति हाम्रा अभिव्यक्ति भएनन् भने सङ्घीयताका विरोधी हामी कोही हुँदैनौँ, हाम्रा व्यवहार हुन्छन्, अरू हुँदैनन्। त्यसकारण म हार्दिकतापूर्वक यो अवसर पाइरहेको बेला सभामुख मार्फत म सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, हामी सबैको एउटै ध्येय उद्देश्य छ, यो प्रदेशलाई समृद्ध प्रदेश बनाउने ध्येय छ। कहिले यो साइडमा बसौँला, कहिले यो साइडमा बसौँला, के छ र, यो त कुनै ठुलो कुरा छैन। त्यसकारण सकारात्मक चेतनाका साथ हामी सबै अगाडि बढौँ। म यिनै कुरा भन्दै बजेट निर्माणको सन्दर्भमा सहयोग गर्ने आदरणीय नेताहरू, मान्य सदस्यहरू र छलफलमा अझ उन्नत बजेट निर्माण गर्नका लागि सुझाव दिने तपाईँ सम्पूर्ण आदरणीय मान्य सदस्यहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै मेरा भनाई अन्त्य गर्छु। धन्यवाद।